मान्छेको जिन्दगी कहाँ कति बेला कसरी सकिन्छ कसलाई पो थाहा हुन्छ र। भन्ने गरिन्छ मान्छेको मृत्यु हुनु अगाडि नै उसलाई धेरै कुराहरूले सङ्केत दिइरहेको हुन्छ। यो त्यही ठाउँ हो दर्शकवृन्द, जहाँ आफू महिनावारी भएको पहिलो रातमै सर्पको टोकाइबाट खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेरमै यो संसारबाट आफ्नो परिवार, नातागोता र मायाजालका सारा बन्धनहरूलाई चटक्कै काटेर बिदा हुनु पर्यो। कृष्णपुर 1 निगाली कञ्चनपुरकी कमला दमाई। यो त्यही सानो भत्किएको झुपडी हो, जुन झुपडीसँगै एक परिवार भत्किएको छ आज। श्रीमानको आधा शरीर नै मरेको छ, एक आमाको मुटु चुँडिएको छ, बाबाको फक्रिएको फुल बोटबाट चुँडिएको छ, भाइ आफै सम्हालिन मुस्किल भएको छ। अनि ती साना तीनजना अबोध र निर्दोष बालकहरूको जिन्दगी सानै उमेरबाट आमाको मायाविहीन र चुनौतीपूर्ण बनेको छ। थाहा छैन यस्ता कति सम्बन्ध र बन्धनहरू टुटिसकेका छन् आज। सर्पको टोकाइले मृत्यु त एक बहाना मात्रै बन्यो। दैवको नै यो कस्तो लीला थियो सायद। स्थानीय राष्ट्रिय मिडिया हुँदै खबर सनसनी रूपमा देशैभरि फैलिन थाल्यो। यतिसम्म कि सरकारको सदनमा समेत टाढाको एक सामान्य गाउँको यो घटनाले समेत समय पायो। सलाम छ बहिनी, त्यो तिम्रो पवित्र आत्मालाई। मेरो गाउँको एक सदस्य घट्दा गुम्दा यो दिल आज चसक्कै दुख्दा पनि तिम्रो त्यो ज्यानको किमतले आज यति ठुलो गुण लगाएकी छौ कि वर्षौंदेखि चलिआएको त्यो छाउपडी प्रथामाथि नगरपालिकाले समेत 15 दिनभित्र यो प्रथालाई निस्तेज पार्ने गरी काम सुरु गरिसकेको छ। अब तिमी जस्तै कोही दोस्री छोरी, चेली, बुहारी अनि आमाले प्रथाको नाममा दुःख भोग्नु पर्ने छैन। आज तिनै कमला दमाईको सम्झिँदा पनि आङ सिरिङ्ग पार्ने त्यो टाटेकाले करेत सर्पले छाउपडी गोठमै सकेको जिन्दगीको जीवन घटनाको बेली विस्तार लगाउँदैछु। कमला दमाई सामाजिक सञ्जालमा फोटो, भिडियो, रिल्स सेयर गर्ने उनको रहर थियो। जीवन ठिकठाक चल्दै थियो। प्रायजसो कामको सिलसिलामा भारतमै बसोबास हुने हामी पश्चिमेलीहरूको साझा पीडा नै हो। उमेरले सायद 30-31 वर्षकी हुनुपर्छ कमला। तीनजना साना छोराकी आमा, जेठो छोरा 15 वर्षको आशिष, 12 वर्षको आयुष र 5 वर्षको बिचरा आदित्य। छोराहरूलाई पढाउनु पर्ने कामको सिलसिलामा गत वैशाखमा मात्र घर आएकी उनी इन्डियामै साथीलाई अब त म इन्डिया फेरि फर्किन पाउँदिन होला भन्दै आएकी थिइन्। बिचरा समयको पनि के दोष, ऊ त आफ्नै प्रवाहमा चलिरहेको हुन्छ। एकचोटि उनी आफै महिनावारी हुँदा आफ्नै छाउगोठमा सुत्न जाँदा बिच्छी देखेर डराएकी थिइन्। उनको छाउगोठ पुरै नबनिसकेकाले र पानी पर्दा चुहिने हुनाले त्यो दिन पनि उनी छाउ हुँदा पहिलो दिनमै छिमेकी आफन्तको छाउगोठमा राति सुत्न जाने निधो गरिन्। उज्यालोमै बिस्तरा झुल लगाई फेरि आफ्नो घरमा खाना खान गइन्। साँझ च्याउको सब्जी पाकेको थियो, उनलाई साह्रै मनपर्ने। खाना खाएर उनी 9:30 बजीतिर त्यही बिस्तरा बनाएको छाउगोठमा सुत्न भनी हिँडिन्। तर बिचरीलाई के थाहा, त्यहाँ उनको मृत्युले उनलाई बोलाएर प्रतीक्षा गरी त्यो अँध्यारो कालो रातमा कुरेर छुपी बसेको छ भन्ने कुरा। असारको महिना भए पनि गर्मी असाध्यै। त्यो साँघुरो होचो छाउगोठमै बिस्तरामा पल्टिएर मोबाइल चलाउन थालिन्। गर्मी धेरै भएपछि झुलभित्रै शरीर र टाउको मात्र झुलबाहिर राखी मोबाइलमै औँला चलाउन थालिन्। होचो पाली माथिबाट केही चिजले झम्म चिउडो मुनि हान्दा आत्तिएर हातले उछिट्याउँदा खतरनाक करेत सर्प सिरानीतिर बिस्तारै बिस्तारै घर्सिँदै जाँदै थियो। झट्टै बाहिर हाम फालिन्, तर के गर्नु, मृत्युले अप्ठ्यारो ठाउँमा डसिसकेको थियो। एकैछिनमा फटाफट आफन्तहरू जम्मा भएर प्रत्यक्षदर्शीले खिचेको त्यो सर्पको भिडियो अहिले हेर्दा पनि आङै पुरै शरीर सिरिङ्ग हुन्छ। बिस्तारै घर्चिँदै काल त्यो छाउगोठमै लुक्यो। यसरी करिब 10 बजेतिर डसिएकी कमला केही बेरपछि भन्दै थिइन्, भिनाजु मेरो जिब्रो झमझम गर्न थालिसक्यो, म अब बाँच्दिनँ होला। हतार हतार अटो खोजी रातको 12 बजेतिर सेती प्रादेशिक अस्पतालमा पुगाइयो।
डाक्टरले आइसियुमा राख्न चाहे पनि आइसियु खाली थिएन। बिरामीको चाप उत्तिकै। औषधिको पहिलो डोज दिइयो। हस्पिटलमा पुग्दासम्म पनि लरबरिएर हिँड्ने अनि थोरै बोल्ने उनी औषधि दिने क्रममा नर्सले आँखा देखिन्छ भनी सोद्धा उनले नाइ भनी हातले इसारा गर्दै हातखुट्टा समेत लतार्दै फालेको उनका भिनाजु अहिले पनि सम्झिन्छन्। आइसियु खालीवाला हस्पिटल खोज्न उनका भिनाजु सिद्ध दमाई रातारात धनगढीका गल्ली गल्लीका प्रत्येक अस्पतालहरूमा भौतारिए, तर पनि भेटिएन। बिहान 4 बजे त्यही अस्पतालमा सर्पले नै टोकेको अर्को बालकको ज्यान गएपछि आइसियु खाली भयो र उनलाई त्यही आइसियुमा राखियो। यतातिर कमलाको ज्यान दोसाँधमा पुगिसकेको थियो। आफन्तहरूमा आशाको त्यान्द्रो मात्र बाँकी थियो। शनिबारको बिहान सायद 6, 6:30 बजेको हुँदो हो। एकछिन आफन्तहरूलाई भेट्न दिइयो। आशा त छैन, तर पनि दोस्रो डोज दिने भन्दै औषधि मगाइयो। नभन्दै मगाएको औषधि दिन नपाउँदै बिहान 9 बजेतिर कमला सदाको लागि चिरनिन्द्रामा परिसकेकी थिइन्। यसरी महिनावारी हुँदा घरबाट टाढा नै बस्नुपर्ने, छुनै नहुने भन्ने यस्तो हाम्रो परम्परागत सोचलाई हामीले समयमै बदल्न जरुरी छ। होइन भने हाम्रो गाउँ समाजमा कमला जस्तै कतिपय छोरीचेलीको ज्यान, जिन्दगी अनि भोगाई नै दुखद र कष्टपूर्ण हुन सक्दछ।